मात्र एउटा हजुरलाई भन्छु म, प्रेग्नेन्ट महिलाहरू हुन्छ र 5 वर्ष मुनिभन्दा मुनिका बच्चाले जाने सकभर अभोइड गर्नु भनेको छ। र जसको ब्लड प्रेसर लो छ उहाँहरूले बिरे नुन मिसाएर, त्यो भएन भनेदेखि अर्को नुन मिसाएर सेवन गर्दा राम्रो हुन्छ।
हाम्रो देशमा कोरोनाको महामारी छ, कोरोनाको सङ्क्रमण अझै पनि छ। विश्वव्यापी रूपमा कोरोनाबाट बच्नको लागि, कोरोनाको औषधिको बारेमा कोरोनाबाट बचाउँ र बचाऊ भन्ने एउटा राष्ट्रिय अभियान पनि सुरु भइरहेको बेलामा नेपालमा एकजना नेपाल सरकारको कर्मचारीको रूपमा परिचित व्यक्तित्व हुनुहुन्छ। उहाँ लानमा काम गर्नुहुन्छ, आन्तरिक राजस्व कार्यालयमा काम गर्नुहुन्छ, त्यहाँको प्रमुख हुनुहुन्छ लानको। तर पनि उहाँले हाम्रो कमल बहादुर राजभट्टले एउटा विशेष आज खुलासा गर्दै हुनुहुन्छ, घोषणा गर्दै हुनुहुन्छ। उहाँ एकदम योग्य मान्छे हुनुहुन्छ। उहाँले चाहिँ साँच्चीको अहिलेको अवस्थामा यो जुन प्रवृत्ति ल्याउनु भएको छ, यो प्रवृत्ति यदि तपाईँहरूले साँच्चीकै राम्रोसँग अध्ययन गरेर मिडियामा सम्प्रेषण गर्नुभयो भने राष्ट्रिय बहसको विषय बन्छ। कमलजीले एउटा राम्रो कुरा गर्नुभएको छ र कमलजीले जुन किसिमको एउटा साहसी काम गर्नुभएको छ र यसलाई प्रयोग गरेर उहाँले गुर्जो गुरु गुरु गुर्जु हेर्नु है, मलाई थाहा छ गुर्जोको कुरा यहाँ त पाँचवटा छ है, गुर्जो गुरु गुज बियो गुजी अमृता होइन, यो सबै प्रयोग गर्नुहोस् तपाईँहरूले, यो सबैले एउटै नाम हो, तर पनि उहाँले पाँचवटा त्यसको परिभाषा गर्नुभएको छ है। अब उहाँले आफै यसबारेमा व्याख्या गर्नुहुन्छ कमलजीले, तपाईँ प्रश्नहरू सोध्नुहोस्।
धन्यवाद हाम्रो वरिष्ठ पत्रकारज्यू, उपस्थित सम्पूर्ण पत्रकार साथीहरूमा मेरो हार्दिक नमन छ। म पेसाले सरकारी कर्मचारी हो। म कमल बहादुर राजलोभट। अहिले म हाल आन्तरिक राजस्व कार्यालय लाहानमा म प्रमुख कर अधिकृतमा कार्यरत छु। खास गरी म यो गुर्जुकोमा किन लागेँ, गुर्जु के हो भन्ने कुरो मलाई साह्रै अब यो कौतूहलका विषय छ। यसको गुर्जु र गुर्जुबाट बनेको औषधिहरू म करिब करिब 10-11 वर्षदेखि म प्रयोगमा ल्याउँदैछु र जहिलेदेखि मैले यसको गुर्जुको सेवन गर्न थालेँ म आफूमा निरोगी फिल गरेको छु। त्यही भएर मैले बिचमा लकडाउनको बिचमा केही काम नभएपछि केही मैले 500-600 बेला सुरुमा मात्रै उत्पादन गर्न थालेँ। उत्पादन गर्ने क्रममा मलाई एउटा के सोच आयो भन्दाखेरि म साथीमा मात्र सीमित हुनु हुँदैनन्, म सबैतिर जानुपर्छ, यो अभियान मैले सबैतिर हुनुपर्छ, आफू पनि निरोगी हुने र सम्पूर्ण नागरिकलाई, सम्पूर्ण नेपालीहरूलाई निरोगी पार्ने मेरो पहिलो अभियान। त्यस कारणले मैले यसलाई व्यापक रूपमा बेर्नाहरू उत्पादनतिर म लागेँ। खास गरी म अब एकातिर मेरो पदीय दायित्व छ भने अर्कोतिर म बिहान बेलुकाको फुर्सदमा मेरा परिवारहरू भए, मेरा साथीहरू मिलेर, कर्मचारी साथीहरू मिलेर यसमा हामी समय खर्चने गर्छौँ। हामी बिहानै उठ्छौँ, राति र बिहानको समय मिलाएर हामी यसमा काम गर्छौँ। अब गुर्जुको बारेमा अलिकति भन्नुपर्दाखेरि यसको विभिन्न नाम छ। यो नेपाली भाषामा गुर्जो भन्छ, तराईको भाषामा गुर्गुज भन्छ, हिन्दी भाषामा गिलोय भन्छ, संस्कृतमा गुरुची अमृता भन्छ, इङ्ग्लिसमा गुलबेल भन्ने गरेको छ, गिलोय भन्ने गरेको छ। र यसको बोटानिकल नेम टिनोस्पोरा कोर्डिफोलिया हो र यसको स्वाद तितो हुन्छ। र यसमा गुणहरू देख्दाखेरि नि अति बहुगुणकारी छ। पहिलो गुण भनेको त्रिदोषनाशक छ। यसमा वात कफ पित्तको नाश गर्छ यसले। अर्को गुण भनेको एन्टिफ्लामेटरी कुलिङ छ, एन्टिभाइरल छ, एन्टिब्याक्टेरियल छ, एन्टिअक्सिडेन्टल गुणहरू छ। र यी गुणहरूले गर्दाखेरि यसले मुख्य रूपमा तिनवटा फाइदा गरेको देखेका छौँ। म यहाँलाई भन्छु, म पेसाले कर्मचारी हो, म कुनै डक्टर होइनन्, तर मैले गरेको अध्ययन, मैले गरेको अनुभव, के अरे उपभोगको आधारमा यहाँहरू समक्ष पस्किने काम मात्र गरेको छु। पहिलो फाइदा, हाम्रो इम्युनिटी पावरलाई एकदमै बलियो बनाइदिन्छ, अर्थात् रोगसँग लड्ने क्षमता बढाइदिन्छ यसले। दोस्रो देखेको हाम्रो बडी स्ट्रेन्थ एकदम हाई गर्छ, बडीको शारीरिक शक्तिलाई बढाइदिन्छ, यो सोर्स अफ इनर्जी पनि हो। तेस्रो फाइदा देखेको हाम्रो जति पनि बडीका टक्सिनहरू छ, बडीका विकारहरू छ, त्यसलाई बाहिर निकाल्ने र शरीरलाई स्वस्थ बनाइदिने काम गर्छ। यी तिनवटा काम फङ्सनले गर्दाखेरि नै अहिलेको जुन विश्वव्यापी महामारी कोरोना भाइरस छ, कोभिड-19 लगायतका जसोसुकै किसिमको रुगा, खोकी, ज्वरो, ग्यास्ट्रिक होस्, अब डायबिटिज होस्, अब त्यसै गरी सुगर भइहाल्यो, अनि हाम्रो यो हार्टका, लिभरका प्रब्लमहरू, जोइन्टका प्रब्लमहरू, हाम्रो एनिमियाका प्रब्लमहरू, प्लेटलेट्सका समस्याहरू, पाइल्सका समस्याहरू, छाला सम्बन्धी समस्याहरू, हाम्रो डाइजेस्टिभ सिस्टमका समस्याहरूलाई र यो मानसिक समस्याहरूलाई यसले निराकरण गर्नमा बढी उपयोगी देखेका छौँ। यही भएर मैले के गरेको छु भन्दाखेरि यो सबै नेपालीको घर घरमा एउटा बेर्ना होस्, मेरो चाहना सबैको घर घरमा एउटा बेर्ना होस्, हरेक पार्टी पर्वमा बेर्ना गुर्जुको बेर्ना लागेको होस् र हरेक बगैँचाहरूमा जहाँ देख्दाखेरि पनि गुर्जो होस्। र यो अभियानमा मैले करिब करिब अहिलेसम्ममा आजसम्मको दिनहरूमा 22,000 भन्दा बढी बेर्नाहरू मैले यहाँहरूको समाजमा सेवा विभिन्न स्थानहरूमा सेवा पुर्याइसकेको छु। जस्तै मुख्य रूपमा मैले काठमाडौँ भ्यालीलाई बढी फोकस गरेको छु। त्यसै गरी छिमेकी जिल्ला मेरो अब म सायद सिरामा छ, सिरामा गएको छु भने उदयपुरमा पुगिसकेको छ, हाम्रो सुनसरीमा पुगिसकेको छ। यहाँसम्म कि मैले सुन्दाखेरि के भन्दाखेरि एकजना भने विदेशमा समेत पुगेको छ। दुबईको एउटा कुनै कम्पनीको म्यानेजरले यहाँबाट केही बेर्ना मगाएर लगाएका छन्। मलाई त्यसमा खुसी लाग्यो। यस कारणले अहिलेको अभियानमा अब भोलि पनि हाम्रो बागमतीमा हाम्रो प्रोग्राम छ। यो पशुपति जङ्गल पुरै हाम्रो ढाकिने, गुर्जु गुर्जुले ढाकिने प्रोग्राम छ। हिजो भर्खर हामीले पशुपति क्षेत्रमा गुर्जु रोपणको शुभारम्भ गरेका छौँ। त्यहाँ अब गुर्जु सबै जङ्गलतिर लगाइने गरेका छन्, ताकि मर्निङ वाक गर्नेले, इभिनिङ वाक गर्नेले, त्यहाँ घुम्नेले पनि कुनै किसिमले पनि त्यो ठोकिँदाखेरि गुर्जु उसको मुखमा आओस्, गुर्जुले पात टिपेर खाओस् भन्ने चाहना छ। र अझै मेरो अर्को चाहना के भन्दाखेरि यहाँको विभिन्न पार्टी पर्वहरूमा लगाउने अभियानमा कसैले पनि मर्निङ वाक गर्दाखेरि मुखमा ठोके पनि उहाँको गुर्जु नै पातहरू आओस्, गुर्जुकै डाँठहरू मुखमा ठोकियोस् भन्ने पनि चाहनाले हरेक पार्टी पर्वहरूमा अब त्यो अभियान अर्को अभियानको रूपमा यो गुर्जो रोपणको अभियान अगाडि सारेको छु। यहाँबाट आशा छ यो गुर्जोलाई अब यसलाई देशव्यापी विश्वव्यापी रूपमा हामी पुर्याइदिनुहुन्छ होला भनेर र मैले गरेका सेवालाई यहाँहरूले ग्रहण गरिदिनुहुन्छ होला, घर घरमा यो गुर्जोको बेर्नाहरू पुर्याइदिनुहुन्छ होला भन्ने मैले ठुलो आशा राखेको छु। र यति भन्दै म अब यसको अलिकति म यसको सेवनको विधिमा बताइदिन्छु। अब गुर्जोको सेवनको विधिमा अब धेरै किसिमको छन्, यसलाई 4-5 किसिमको सेवन गर्न सक्छौँ। पहिलो विधि, यसलाई यसको साइज मोटो छ भनेदेखि 1.5-2 इन्चीको, अलिक पातलो छ भनेदेखि अलिकति एक बिता अर्थात् 5-6 इन्चीको हामी साइजलाई कटिङ गरेर यतिकै काँचै चबाएर खान सक्छौँ। अर्को विधि भनेको यसलाई त्यो टुक्रालाई राति भिजाइदिने, बिहान पख मतातो बनाएर त्यो पानी सेवन गर्ने र गुर्जोको टुक्रा पनि बाँकीलाई पनि डाँठलाई पनि सेवन गर्ने भयो। अर्को विधि भनेको यसलाई हामी काँडा बनाएर खान सक्छौँ। जस्तै गुर्जोको टुक्रासँग भान्सामा प्रयोग हुने जति पनि सामग्रीहरू छन्, ज्वानो मेथीहरू भए, ल्वाङ सुकमेल, अब यी बेसारहरू भए, अनि बारीमा हाम्रो तुलसीहरू हुन्छन्, अनि बोजोहरू हुन्छ, लेमन ग्रास हुन्छन्, यसलाई मिसाएर विभिन्न मिसाएर र हामी काँडा बनाउँछौँ। त्यो काँडा भनेको नै 1 लिटर पानी छ भनेदेखि त्यसलाई उमाल्दा उमाल्दा आधी भएपछि त्यो काँडा बन्छ, नभए पानी उमालेको मात्रै हुन्छ। त्यसको पानी हामी चियाको रूपमा हामी खान सक्छौँ। अर्को विधि भनेको यसको डाँठलाई मात्र सुकाएर पनि हामी सेवन गर्न सक्छौँ। जस्तै अब आयुर्वेद शास्त्रमा 3 ग्रामसम्म खानु भनेको छ। र जो अर्को जाने विधि भनेको यो डाँठलाई भान्सामा प्रयोग हुने सामग्रीहरू सबै मिसाउने, गाईगोरुले खाने जस्तै पिपलका पातहरू, बरका पातहरू भए, यो बोजोहरू भए, यस्ता तुलसीहरू भए, अब लेमन ग्रासहरू भए, अनि यी पातहरूलाई सुकाएर मिसाउने। अरू हामीले जुन खाने गरेका अर्को पात भएको खाने गरेर जुन फलफुलका बोक्राहरू हुन्छ, कागतीका बोक्राहरू भए, अनि हाम्रो मेवाका बोक्रा बिउहरू भए, यस्तालाई मिसाएर सुकाएर एउटा धुलो बनाउने र बिहान बेलुका हामी खाली पेटमा मतातो पानीसँग सेवन गर्न सक्छौँ। यस्ता 3-4वटा विधि भए। यदि हामी सेवन गरिसकेपछि हामी निसन्देह हामी निरोगी फिल गर्छौँ। र मैले गत वर्ष केही एउटा यसकै गुर्जोसँग मिसाएर मैले धुलो पनि बनाएका थिएँ, अहिले सकिसकेको छ, फेरि नयाँ धुलो बनाउने क्रममा छ। र यो गुर्जोको टुक्राको स्वाद कस्तो हुन्छ भनेर मैले यहाँसम्म पस्किने प्रयास गरेको थिएँ। र यो विषयमा मैले अब गुर्जोको बारेमा मैले अब यहाँसम्म मैले सेवाको भाव राखेर यसमा मैले कुनै स्वार्थ छैनन्। मलाई यो गुर्जोको बेर्ना उत्पादनदेखि वितरणसम्म मलाई सबै पक्षबाट मलाई उत्तिकै सहयोग भएको छ, कुनै एक पक्ष पनि छैनन्। यसमा हजुरलाई प्रश्न उठ्ला लागतको विषयमा। लागत एकदमै सामान्य छ, किनभने हाम्रो लाहानको वरिपरि रुखहरूमा, बुट्यानहरूमा, त्यहाँ नजिकको जङ्गलहरूमा जति पनि गुर्जो पाइन्छन् त्यहाँबाट हामी ल्याउँछौँ।
र त्यसलाई हामी कटिङ गरेर हाल्छौँ। माटो अब यति माटो कतिले ओर्छ र एक ट्र्याक्टर माटो लाग्यो भने जति पनि बिरुवाहरू बन्छ र अलिकति सामान्य खर्च भनेको सानो प्लास्टिक मात्रै हो। र योभन्दा अगाडि त सबैजना हामी मिलेर गरेका छौँ र कहिलेकाहीँ हामी जामी युज गर्छौँ। यसरी अति सामान्य खर्च भएको हुनाले मैले यसलाई सबैको घर घरमा पुग्ने गरी निःशुल्क वितरणको मैले आशा राखेको छु। हस् त, धन्यवाद।
तुलसी मिसाएर हजुरले खाने भन्नुभयो होइन, यो कुन रोगलाई हुन्छ विशेष गरेर?
यो सबै रोगलाई, मैले यो रोग भन्ने छैनन्, यो बडीलाई प्युरिफायरदेखि बडीलाई स्वास्थ्य बनाउने काममा सबै रोगलाई र मात्र एउटा हजुरलाई भन्छु म, प्रेग्नेन्ट महिलाहरू हुन्छ र 5 वर्ष मुनिभन्दा मुनिका बच्चाले जाने सकभर अभोइड गर्नु भनेको छ।
होइन, सबै रोगलाई भनेको तपाईँ कुन क्याटेगोरी
र जसको ब्लड प्रेसर लो छ उहाँहरूले बिरे नुन मिसाएर, त्यो भएन भनेदेखि अर्को नुन मिसाएर सेवन गर्दा राम्रो हुन्छ। किनभनेखेरि यसले बिपीलाई डाउन गर्न खोज्छ।
धन्यवाद।
हस्, धन्यवाद।
यसलाई हामीले रेगुलर युज गर्दा र होइन हप्तामा कति पटक युज गर्ने?
यसको रेगुलर युज गर्ने भनेको छ। मैले शास्त्रमा अध्ययन गर्दाखेरि यसको नियमित सेवन गर्ने सधैँ, म आज नियमित सेवन गर्दैछु, त्यही भएर हजुरलाई नियमित सेवन गर्न सल्लाह दिन्छु। र मैले अध्ययन गर्दाखेरि मैले नियमित सेवन नै गरेको भनेको छ। यो पुरै लहरा खालको हुन्छ। पिपलको बोट, पिपलको के अरे सरी मनी प्लान्टको बोट जस्तै लामो लामो हुन्छन्। र यसको अर्को विशेषता के छ भन्दाखेरि बोटको लहराको विशेषता, यसले बढी घाम खोज्छ। यसले बढी घाम, जति यसमा बढी घाम लाग्यो त्यति छिटो यसमा ग्रोथ गरेको हुन्छ। त्यसैले रोप्दाखेरि घाम लागेको ठाउँमा रोप्दा राम्रो हुन्छ। यसलाई खासै धेरै पानी चाहिँदैन, हल्का जरामा चिसो भए पुग्छ।
धन्यवाद।
हस् हजुर।